सँग विभिन्न केन्द्रमा रहेर कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सँगसँगै राजनीतिक विश्लेषक गणेश भट्टाचार्य हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिलेको बहुमतको सरकारले जसरी एउटा शक्ति पाएको थियो, तर शक्तिको दुरुपयोग गरेर जनताको आँखा छलेर अध्यादेश ल्याइयो भन्ने खालको प्रचारपछि हर्क साम्पाङले भने अहिले बालेन्द्र शाहको राजीनामा माग्नु भएको छ। यो समय उपयुक्त हो राजीनामा?
वास्तवमा जुन तरिकाले हर्क साम्पाङले चाहिँ आवेशमा आएर चाहिँ राजीनामा मागिरहेछ जुन बालेन सरकारको, त्यो चाहिँ ठिक होइन। किनभने हर्क साम्पाङ पनि एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, संसद हुनुहुन्छ। पहिला पो मेयर थियो र जे पाए त्यही बोल्दा पनि हुन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ होइन उहाँकै संसद त एउटा चाहिँ भनौँ न खातुन भनौँ न एउटा संसद चाहिँ अहिले उपसभामुख हुनुभएका छन् भने आफ्नै दलबाट एउटा पार्टीबाट चाहिँ एउटा चाहिँ त्यो भनौँ न बालेन सरकारमा चाहिँ एउटा पदमा जिम्मेवारीमा बस्नुभएको छ भने अहिले बालेन सरकारको खेदो गर्नु अहिले कुनै पनि हर्क साम्पाङले त्यो चाहिँ काम गर्नु हुँदैन थियो।
भनेपछि अहिले उहाँले गल्ती गर्नुभयो,
एकदम गल्ती गर्नु भइरहेछ। हतार हतारमा उहाँले चाहिँ आत्तिएर चाहिँ जुन शब्द उच्चारण गर्नु भइरहेछ, भोलिको दिनमा चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदम भारी पर्ने अवस्था आउँछ।
बालेन्द्र शाहले त अन्तर्राष्ट्रिय बेइज्जत गर्नुभयो अरे के, सुकुम्बासीमा डोजर चलाएपछि अन्तर्राष्ट्रिय जगतले यति बेला प्रश्न उठाएको छ, यो राम्रो होइन भनेर त भनिराख्नु भएको छ नि त। फेरि तब
वास्तवमा हर्क साम्पाङलाई म के एउटा पहिलाको जानकारी गराउन चाहन्छु भने जुन तरिकाले बालेन हर्क साम्पाङ जुन तरिकाले मेयरको पदमा हुनुहुन्थ्यो धरानमा, त्यतिखेर उहाँले पनि एउटा आम नागरिकलाई चाहिँ एउटा भनौँ न चेली बेटीलाई चाहिँ उहाँले चाहिँ सरकारी जमिनबाट चाहिँ हटाउनुको लागि चाहिँ उहाँले चाहिँ जुन शक्ति प्रदर्शन गर्नुभएको थियो हर्क साम्पाङले, र ती महिला दिदी बहिनी चाहिँ रुँदै कराउँदै होइन, यो मेरो निजी जग्गा हो, नम्बरी जग्गा हो, हाम्रो बाजे बराजुको पालादेखि मैले भोगचलन गर्दै आएको छु भनेर जुन तरिकाले त्यो महिला दिदी बहिनीले चाहिँ जुन हर्क साम्पाङ अगाडि त रुँदै गिडगिडाइरहेको थियो, जबरजस्ती हर्क साम्पाङले आफ्नो चाहिँ मेयरको पदको चाहिँ दुरुपयोग गरिरहेको अवस्थामा चाहिँ उहाँले यति चाँडै बिर्सिनु चाहिँ यो हर्क साम्पाङको चाहिँ एउटा कमजोरीपन जस्तो लाग्छ मलाई। किनभने उहाँलाई विगतको घटना याद गर्नुपर्छ। यदि उहाँले मेयरको पदमा हुँदाखेरि सरकारी जग्गामा चाहिँ यसरी मिच्नु हुँदैन भनेर उठाउनेतिर लागेको थियो भने आज देशभरिबाट चाहिँ बालेनले यो सुकुम्बासी बस्तीलाई चाहिँ विस्थापित गरेको क्रममा चाहिँ सपोर्ट गर्नुपर्ने कहाँ कहाँ झन् विरोध गरिरहेछ। यसले चाहिँ आगामी दिनमा चाहिँ हर्क साम्पाङलाई चाहिँ धेरै हानि नोक्सानी पुग्न जान्छ। त्यस कारणले हर्क साम्पाङले यसरी बुझ्नु परोस् कि अब विरोध गर्ने होइन, समर्थन गर्नुपर्छ भनेर त्यो सोचले अगाडि बढ्नुपर्छ हर्क साम्पाङले।
भनेपछि हर्क साम्पाङले पनि कुनै समय डोजर चलाएको थियो भनेर स्मरण गराउँदै हुनुहुन्छ तपाईँ?
हजुर, किनभने यो सत्य ध्रुव सत्य हो। किनभने मेयरको पदमा हुँदाखेरि सरकारी जग्गामा हडप्नु हुँदैन भनेर चाहिँ उहाँले नै डोजर चलाउनु भएको थियो। ती भनौँ न ती महिला दिदी बहिनीलाई चाहिँ उठी बास लगाउनु भएको थियो भने आज संसद बनेर अब पार्टी दलको चाहिँ भनौँ न आफ्नै नेताहरू पनि संसदहरू पनि अहिले उपसभामुखको पदमा जिम्मेवारी पदमा रहँदै गर्ने क्रममा चाहिँ उपसभामुखको चाहिँ एउटा पदको चाहिँ जिम्मेवारी इज्जत राख्नु पर्थ्यो हर्क साम्पाङले। तर उहाँ यो चाहिँ आवेशमा आएर चाहिँ जुन गतिविधि गरेको छ, त्यो गतिविधिको कारणले गर्दा स्टारमा हेर्नुहोस्, इटाडरमा भिडियोमा हेर्नुहोस्, आज हर्क साम्पाङको जुन भिडियो फोटोहरू आइरहेछ हेर्ने लायकै छैन होइन। यति गाली खाँदा त जनताले पनि मलाई गाली गरिरहेछ, कमेन्ट गरिरहेछ। यो जनताले भोलि भोट दिएर मलाई सरकारमा पुर्याउने हो होइन, सरकार बनाउने शक्ति पावर त सबै जनताकै हातमा छ भनेर थाहा हुँदा हुँदा पनि जनतादेखि चाहिँ विद्रोह गरेर हर्क साम्पाङले आफ्नो मन्जिल पाउन सकिँदैन।
अब हर्क साम्पाङले के भन्नुहुन्छ, आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने अरूको आङको जुम्रा देख्ने शैलीमा यति बेला उहाँले स्ट्याटस अथवा बालेन्द्र शाहमाथि पोख्नु भएको आक्रोश
वास्तवमा म हर्क साम्पाङको फ्यान हो होइन, मैले धेरै नै दिनदेखि समर्थन गरिरहेको थिएँ। मैले मिडियाको मार्फत पनि हर्क साम्पाङले बोली र थुतुनो अलिकति कन्ट्रोल गर्नुहोस्, किनभने यही बोलीको भरले आज दुनियाँले कमेन्टमा चाहिँ नाना थरीको गाली गलोच गरिरहेको छ। अरे दुनियाँले कमेन्टमा नराम्रो भनिरहेको छ, त्यो जनता हो, कुनै विदेशी नागरिक होइन उसलाई कमेन्ट गर्ने। भोलि त्यही नागरिकको मत लिएर त्यो सरकारमा पुग्ने त्यो एउटा भर्याङ हो, त्यो भर्याङलाई नै भाँचिदिएपछि भोलि सरकारमा कसरी पुग्छ? आज 7 सिटको संसद छ भने भोलि 1 सिटको पनि संसद नहोला भन्ने पनि अवस्था नहोला भन्ने छैन क्या। त्यस कारणले होसको दबाई खाओस् हर्क साम्पाङले भन्न चाहन्छु म।
होइन, होसको दबाई भन्नाले के भन्दै हुनुहुन्छ?
होसको दबाई भने जसरी अहिले हर्क साम्पाङको त्यो पेजमा, फेसबुकमा, टिकटकमा चाहिँ त्यो गिदीमा चाहिँ गिदी नभएको किराहरूबाट निक्लिएको, कुहिएको, सुइएको, सडेको खालि त्यो मुर्कुटा जस्तै त्यो अनुहार हेर्दा पनि हर्क साम्पाङको त्यो अनुहार हेर्दा पनि घिनै लाग्ने तरिकाले चाहिँ अहिले जुन तरिकाले भाइरल भइरहेको छ नि, हो त्यस्तो अवस्थाको चाहिँ हर्क साम्पाङलाई चाहिँ वातावरण तयार नगरोस्। किनभने ऊ एउटा सभ्य राम्रो मान्छे, श्रम संस्कृतिको एउटा दाता होइन, श्रम पिता भनेर चिन्ने, आज श्रम संस्कृतिको पिताको एउटा रूपमा भनौँ एउटा नाम भएको छ, त्यसको चाहिँ जुन तरिकाले चाहिँ बालेन सरकारको जनताको जुन मत दिएको दुई तिहाईको मत दिएको चाहिँ अपमान गर्नुभएछ, त्यसको परिणाम हेरिहाल्नुहोस्।
त्यो त एआई हो, एआई हो।
मैले खेदो गर्नुभन्दा पनि आज कुनै भनौँ नागरिकले पनि हर्क साम्पाङले राम्रो भनेर चाहिँ सपोर्ट गरेका छैन। त्यही अहिले त्यही धरानकै जनताहरू, त्यो श्रमदान गर्नेहरू, उसका पार्टीका सदस्यहरूले मात्रै सपोर्ट गरिरहेछ, अरू बाँकी सबैले विरोध गर्ने अवस्था सिर्जना हर्क साम्पाङले गरेछ। म हर्क साम्पाङको विरोधी होइन, म हर्क साम्पाङले राम्रो काम गरेछ, श्रमदान गरेको छ, श्रमदान गर्नु लगाएको छ, देशको आर्थिक उन्नति प्रगतिमा चाहिँ अगाडि बढ्नुपर्छ, विकास हुनुपर्छ भनेर सोचले अगाडि बढिरहेछ, त्योलाई चाहिँ म एकदम सपोर्ट गरिरहेको छु। तर सपोर्ट गर्दा गर्दा पनि आज हर्क साम्पाङलाई सपोर्ट गर्ने पनि अभियन्ताहरू समर्थनहरूले पनि दुःख व्यक्त गरिरहेछ, चिन्ता व्यक्त गरिरहेछ, किन मैले हर्क साम्पाङलाई पहिला सपोर्ट गरेँ भनेर चाहिँ दुःख व्यक्त गरेर हो। त्यो नागरिकको दुःख व्यक्त गर्नु भनेको हर्क साम्पाङको पार्टीलाई नै घाटा लाग्ने बराबर हो।
तर उहाँले हर्क साम्पाङले जुन खालको विषय उठाउनु भएको छ, श्रमबाट देश बन्छ, श्रमबाट चाहिँ देशलाई समुन्नतपट्टि लैजान सकिन्छ भन्ने त एउटा साँच्चीकै भन्ने भने उदाहरण ठिक पनि त हो।
यो 100% हो।
हामीसँग हामी आर्थिक
श्रमदान गरेर देशको उन्नति प्रगति हुन्छ भने मलाई 100मा 100 विश्वास छ।
हो, अनि आर्थिक रूपमा हामी बलियो छैनौँ, त्यसको विकल्पमा श्रम छ, युवा छ, शक्ति छ, पावर छ, त्यसलाई लुकाएर सुतेर खानुभन्दा श्रम गरेर खाउँ भन्नु त धेरै राम्रो कुरा हो। तर तपाईँ किन विरोध गर्नुहुन्छ?
मैले त्यो तरिकाले विरोध गरेको होइन, भ्रष्टाचार गरेर लुटेर ठगेर खान पर्छ भनेर चाहिँ मैले कहिले पनि यस्तो भ्रष्टाचारीहरूलाई ठगीहरूलाई सपोर्ट गर्दिनँ। हर्क साम्पाङले उठाएको मुद्दा एक ठाउँमा राम्रो छ, तर राम्रो हुँदा हुँदा पनि सरकार दुई तिहाईको सरकारलाई जनताले दुई तिहाई दिएको मतलाई चाहिँ इज्जत पनि त गर्नु पऱ्यो नि त, त्यसको सम्मान गर्नु पऱ्यो नि त, होइन?
हो।
त्यसको सम्मान नगऱ्यो भने भोलि सरकारमा कसरी जान सक्छ हर्क साम्पाङ? अहिले त भन्नु सांसद बनेर 7वटा सिटको छ भने भोलि यो 7वटा सिट पनि नआयो भने अनि के गर्ने? सडक छाप बनेर अनि बौलाउँदै हिँड्ने? भोलि त यो श्रम संस्कृति पार्टीमा जुन लागिरहेको छ उनीहरूले त भोलि साथ दिँदैन। घर भए पो त्यहाँ घरमा बस्नेहरू व्यक्तिहरू त्यहाँ उपस्थित हुन्छ, घरै नभयो भने अनि खुल्ला आकाशमा को बस्न चाहन्छ? त्यो चाहिँ विचार बुझोस् क्या हर्क साम्पाङले।
अहिले जुन सामाजिक सञ्जालमा हर्क साम्पाङलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ भन्ने आवाज आएको छ, यसमा तपाईँको धारणा के छ?
यो ताली चाहिँ हर्क साम्पाङलाई चाहिँ गृहमन्त्रीको पदमा राख्नुपर्छ भनेर जुन हल्ला भइरहेछ यो बकुम्बुसे हल्ला हो। किनभने हर्क साम्पाङलाई अहिलेको अवस्थामा गृहमन्त्री पदमा राखे तापनि एउटा भनौँ न कार्टुनलाई राखेको जस्तै हुन्छ, बकुलाको झुन्डमा कौवालाई राखेको जस्तै हुन्छ।
किन उहाँमा क्षमता छैन?
त्यस कारणले क्षमता भन्दा पनि उहाँ एक्लै अब भनौँ न मन्त्रीमण्डलमा चाहिँ एउटा चाहिँ गृहमन्त्रीको सिट लिएर भोलि त पदको स्वार्थ रहेछ, पद नपाउनेसम्म चाहिँ भुकिरहेको रहेछ। हर्क साम्पाङलाई विभिन्न लालछना लाग्छ नि त। किनभने बकुलाको झुन्डमा एउटा गृहमन्त्रीको पदमा चाहिँ हर्क साम्पाङलाई राखिदियो भने कौवा जस्तै देखिन्छ क्या। त्यस कारणले हर्क साम्पाङलाई म के यो सुझाव दिन चाहन्छु भने अब अहिले तपाईँले जुन कार्य गर्नु भइरहेछ, श्रम दान गर्नु भइरहेछ, जस्तै अब झुलुङ्गे पुल, तुइङ पुलहरू, यस्तो यस्तो पुलहरूको लागि चाहिँ श्रम गर्नु भइरहेछ, त्यो गर्दै अगाडि बढ्नुहोस्, तर बोल्नेमा चाहिँ अलिकति लगाम लगाउनुहोस् हर्क साम्पाङ। किनभने धेरै जनताले खेदो गरिरहेको छ, किनभने हर्क साम्पाङको खेदो गर्ने, विरोध गर्ने म देख्न चाहन्न, सुन्न चाहदिनँ क्या।
ए तपाईँ शुभचिन्तक हो
किनभने म पनि एउटा समर्थन हो हर्क साम्पाङको। मैले आज हर्क साम्पाङलाई यसरी भनौँ न कडी शब्द किन प्रहार गर्नु पर्यो भन्दाखेरि हर्क साम्पाङसम्म यो मेरो आवाज पुगोस्। किन पुगोस् भन्दाखेरि हर्क साम्पाङ भावीको प्रधानमन्त्री हो भनेर मैले दावा गरिरहेको छु। किनभने अहिले जुन तरिकाले स्पिडको, रकेटको स्पिडको तरिकाले हर्क साम्पाङले आफ्नो जिल्लाबाट पनि अरू जिल्लामा चाहिँ एउटा चाहिँ काम गरिरहेछ, श्रम गरिरहेछ, जुन त्यहाँको गाउँका जनताहरूलाई होइन, दुर्गम क्षेत्रका बासिन्दाहरूलाई चाहिँ एउटा चाहिँ सहज बनाउनुको लागि चाहिँ झुलुङ्गे पुलहरूको निर्माणको लागि चाहिँ श्रम गरिरहेछ, बनाइरहेछ पुलहरू, त्यसको लागि चाहिँ म दिल खोलेर सपोर्ट गरिरहेको छु। तर गर्दा गर्दा पनि, काम गर्दा गर्दा पनि बालेन सरकारको पछाडि हात जोडेर लाग्दाखेरि आज कमेन्टमा हेर्नुहोस् न, फेसबुकमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, समाचारमा हेर्नुहोस् न, त्यो भिडियो हेर्दाखेरि के बालेनले यत्रो खुन पसिना चुहाएर मेहनत गरेर कमाएको इज्जत मान सम्मान आज दुई शब्दले गर्दाखेरि भताभुङ्ग भयो, बेइज्जत हुनु पुग्यो। हो त्यो बेइज्जत चाहिँ म हेर्न सक्दिनँ हर्क साम्पाङ। हर्क साम्पाङ एउटा श्रम गर्ने पिता हो। श्रम पिता भनेको यो कुनै पनि दल पार्टीभन्दा कम होइन, सबभन्दा ठुलो हो। त्यस कारण त्यो श्रम पिताको एउटा सम्मान दिएको छ, त्यसको इज्जत गरोस् भन्न चाहन्छु हर्क साम्पाङलाई।
भनेपछि शुभचिन्तक हो, तर उहाँ सुध्रिनुपर्छ भन्ने तपाईँको भनाइ
अरू केही गर्नु पर्दैन, खालि बोलीमा मात्रै र स्ट्याटस लेख्नेमा मात्रै कन्ट्रोल गरोस्, अरू बाँकी सबै 100मा 100% नै सही छ हर्क साम्पाङ।
होइन? तपाईँले गृहमन्त्री स्वीकार्नुहुन्न हर्क साम्पाङलाई भन्नुभयो नि, किन? उहाँमा के क्षमता छ?
गृहमन्त्रीमा बस्ने बित्तिकै के हुन्छ भने गृहमन्त्रीमा कठपुतली बनाएर राख्छ क्या। किनभने अब प्रधानमन्त्रीले निर्देशक नदियो भने गृहमन्त्रीले के गर्नु सक्छ र?
हो।
किनभने उनीहरूको दुई तिहाई सरकार छ, दुई तिहाई संसद छ, अनि एउटा गृहमन्त्री के गर्नु सक्छ? अनि के त्यो गृहमन्त्रीको पदमा बसेर भोलि भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, छानबिन गर भनेर आदेश दिँदाखेरि प्रधानमन्त्रीले आदेश दिएर त्यसलाई रोकिदियो भने अनि के लाग्छ त? हर्क साम्पाङको गृहमन्त्री पदमा बसेर भोलि राजीनामा दिएर निस्किनु पर्दाखेरि त हगाए भन्दा पदाइ ठुलो भएन त, अनि बेइज्जत भएन त?
त्यसो भए राष्ट्रपति चाहिँ के हो त? हर्क साम्पाङलाई राष्ट्रपति बनाउनु पर्छ गृहमन्त्रीको,
हेत्तेरिका, यो के के अफवाह बजारमा फैलाएको छ, कहिले गृहमन्त्री कहिले राष्ट्रपति। कुनै पनि अहिलेको अवस्थामा हर्क साम्पाङमा न गृहमन्त्रीमा सुट हुन्छ न राष्ट्रपतिमा सुट हुन्छ। सुट त केमा छ भने श्रमदानमा छ। यसरी बुझ्नुहोस्,
त्यसको विकल्प छैन।
छैन। अझै 5 वर्ष उहाँले कुर्नुपर्छ। अनि त्यसपछि हेर्नुहोस् न, राम्रो काम गर्नुहोस्, भोलि तपाईँको पार्टी हर्क यो बालेनको पार्टी भन्दा पनि ठुलो पार्टी बनेर उदयमान भएर आउँछ। धैर्य गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, फलको आशा नगर्नुहोस्।
अब अहिलेको सरकारलाई चाहिँ नेपाली सेनालाई भनिरहेको रहेछ अमेरिकाले हेलिकप्टर दिन्छौँ, तपाईँहरू सैनिक क्षेत्रमा अलिकति शक्तिशाली बन्नुहोस्, तपाईँहरू पछि पर्नुभयो भन्नुभएको रहेछ। सँगसँगै यसरी अमेरिकाबाट अनुदानको रूपमा हेलिकप्टर ल्याइयो, विभिन्न साधन ल्याइयो भने अहिलेको सरकारलाई एमसिसीको मतियारको रूपमा आरोप लाग्ने गर्दछ। यो कतिको जायज हो?
वास्तवमा अमेरिकाले चाहिँ नेपाली सेनालाई चाहिँ हेलिकप्टर दिन्छु, तपाईँ शक्तिशाली बन्नु भनेर चाहिँ एउटा भनौँ न ज्ञान पनि दिइरहेछ र हात हतियारको लागि, हेलिकप्टर लागि, फाइटरको लागि पनि आर्थिक सहयोग गर्छु, विमानहरू सहयोग गर्छु भन्ने क्रममा चाहिँ म के भन्न चाहन्छु भने नेपाली सेनाहरू शक्ति बन्नका लागि को देशसँग वार गर्नुको लागि शक्तिशाली बन्नु पर्यो? पहिला आफ्नो देशको सिमानालाई चाहिँ कन्ट्रोलमा लिनु सकोस् क्या। सेनाहरूले, नेपाली सेनाहरूले आफ्नो सिमानाहरूलाई मिचेकालाई त्यो फिर्ता ल्याउने त्यो पहल सुरु गरोस् क्या। अहिले शक्तिशाली सेना नेपाली बन्नुको कारण के हो? के चाइनासँग वार गर्नुको लागि हो कि भारतसँग वार गर्नुको लागि हो? यो पहिला स्पष्ट खुलाउनु पर्यो। होइन भने यसरी बकुम विषय कुरा गरेर बजारमा फैलाएर सेनाको मनोबल गिराउनुको लागि चाहिँ कुनैले पनि यस्तो दुष्ट काम गर्नु हुँदैन। र अर्को कुरा म के भन्न चाहन्छु भने एमसिसी अब यो बालेनको सरकारले पास गर्छ, एसपीपी पास गर्छ भनेर चाहिँ एउटा दाग लागेको छ, आरोप लागेको छ। अब यो जुन सैनिक अमेरिका सेनाले चाहिँ जुन एउटा सहयोग हात हतियारदेखि लिएर हेलिकप्टर सहयोग दिने जुन एउटा चाहिँ उहाँले घोषणा गर्नुभएको छ, यो समाचारमा आइरहेको चाहिँ म के भन्छु भने अहिले चाहिँ के भने आगोमा चाहिँ घिउ हाल्ने काम गरिरहेको छ क्या। अब अस्तिसम्म बालेन सरकारले चाहिँ अब एसपिपी खारिज भइसक्यो, एमसिसी लागू गर्दैन भनेर चाहिँ अस्वीकृत गरिसकेको चिजलाई फेरि मिडिया ट्रायलबाट चाहिँ बालेनको सरकारलाई चाहिँ ढलमलाउनुको लागि, बालेनको सरकारलाई चाहिँ गिराउनुको लागि चाहिँ विदेशी शक्तिको चाहिँ विरोधीहरूले चाहिँ आड लिइरहेको छ। यसरी म बुझ्छु।
भनेपछि नेपाली सेना आफू तन्दुरुस्त हुनु, आफू शक्तिशाली हुनु आवश्यक छैन। यदि शक्तिशाली हुनु भनेकै अरूसँग सिङ्गरो खेल्नु भन्ने तपाईँको बुझाइ
मेरो बुझाइ होइन, मेरो के भने अनुमान हो। किनभने अहिले अमेरिकाले भन्ने बित्तिकै नेपाली सेना शक्तिशालीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्नेको कारण के हो? कि चाइनासँग वार गर्नुको लागि शक्तिशाली बन्नुपर्छ कि भारतसँग वार गर्नुको लागि शक्तिशाली बन्नुको लागि हो? खास त हाम्रो नेपालमा आफ्नै जमिनहरू छिमेकी देशले चाहिँ भूभाग मिचिरहेको यत्रो दशक बित्दा पनि सेनाले एक टुक्रा पनि जग्गा फिर्ता ल्याउनेमा पहल गरेन। यो विषयमा मन छ भने अब अमेरिकाले भन्दैमा शक्तिशाली सेना बन्नुपर्छ भन्नेको अर्थ के हो? यो पनि त क्लियर बुझाइदिनु पर्यो नि त नेपाली जनतालाई।
होइन। म को हुँ र म किन बाँचिरहेको छु भन्ने कुरालाई आफैले पुष्टि गर्ने होला, दुनियाँसँग झगडा गरेर म चाहिँ यो है भनेर देखाउनु पर्ने होइन होला नि। आत्मनिर्भर बन्नु भनेको सबैभन्दा ठुलो कुरा होइन र?
आत्मनिर्भर बन्नु भनेको सबभन्दा ठुलो कुरो हो। नेपालीपनमा त्यो हुनु पर्यो, नेपाली सेनामा हुनु पर्यो, नेपाली सरकारमा हुनु पर्यो। तर यहाँ नेपाली सेनामा पनि देखिएन र नेपाली सरकारमा पनि देखिएन। जुनै सरकार आयो, जुनै सेना आयो, कानै चिरेको जस्तो भयो। तर म तपाईँलाई एउटा के कुरा भन्छु भने अहिले जुन देशमा घटिरहेको घटनालाई हाम्रो नेपाली सेना र हाम्रो सरकारले के नीति नियम लागू गरेको छ त? जनतालाई राहत कसरी दिनु सकेको छ त? जनतालाई भनौँ न अन्यायमा परेका जनतालाई न्याय कहिले दिने त? देशमा विकृति छाएको छ, बेरोजगारले छाएको छ, हाहाकारको अवस्था छ, सेनाले देश जस्तै मिचेको टुलटुली हेरिरहेछ। त्यो सम्बन्धमा आजसम्म पनि सेनाले एक शब्द पनि हाम्रो भूभागहरूमा जुन कब्जा गरेको छ त्यसलाई खाली गर्छु भनेर सेनाले कुनै पनि अभिव्यक्ति दिनुभएको छ?
छैन।
अनि के को लागि शक्तिशाली हुनुपर्ने त?
तर जनताको लागि सेना हो भनेदेखि सेना पनि आफू सक्षम हुनुपर्छ होला। भोलि जनतालाई आपत परेको ठाउँमा सेनाले लगेर हेलिकप्टरबाट ल्याउन सकोस्, त्यो आपद विपदमा भोलि जनतालाई सेवा दियो भने त्योभन्दा ठुलो के हुन्छ र गुण?
त्यो त हेर्नुहोस् हो, त्यसको लागि चाहिँ हेर्नुहोस् विदेशीले त हेलिकप्टर प्लेनहरू त बेला बेलामा त सेनाले चाहिँ उपहार दिइरहेछ होइन दिइरहेछ नि, प्रदान गरिरहेछ भनेपछि सेनाले त्यो हेलिकप्टरहरू कहाँ कहाँ युज गरिरहेछ त आजको दिनसम्म, त्यसको पनि त विवरणहरू त दिनुपर्ने होला नि त। कति सहयोग आएको छ विदेशीबाट चाहिँ उद्धारको काममा चाहिँ नेपाली जनतालाई बाढी पहिरोमा चाहिँ फसेकोलाई चाहिँ उद्धार गर्नुको लागि कति हेलिकप्टर, कति प्लेनहरू आएको छ, कति आर्थिक सहयोग आएको छ, त्यसको त लेखाजोखा खोइ त आजको दिनसम्म। त्यो त खालि मन्त्रीहरू आफन्त ठुलो पदमा बसेकोले मात्रै युज गरिरहेछ। त्यो सर्वसाधारणहरू जस्तै डुबानमा डुबिरहेको अवस्थामा चाहिँ हेलिकप्टर पुग्दैन, एम्बुलेन्स पुग्दैन, हरेक छ नि त। विदेशीबाट सहयोग आउने त नेपालमा त धेरै छ नि, त्यो कहाँ लगानी भएर कहाँ खटाइरहेछ, त्यसको कोही आजसम्म पनि जानकारी छैन।
उसो त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाएको छ, बालेन्द्र शाहलाई नेता मानेर सभापतिमा बालेन्द्र शाह मानेर देश यति बेला दौडामा विकासको तीव्र रूपमा अगाडि बढिरहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको दुई भाग बालेन पक्ष र रवि पक्ष आउने चर्चा छ। उसो त अहिलेको अध्यादेशलाई पनि त्यसमा विश्लेषण हुन थालेको छ। के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा खटपट आएको, खड्क सार्ने बेला भएको राजसभाको?
वास्तवमा एउटा जङ्गलमा दुईटा शेर बस्न सक्दैन। शेर भनेको त राजा हो, किङ हो। त्यस कारणले मलाई त पहिलादेखि पनि शङ्का त लागिरहेको थियो। यो धेरै दिनसम्म चाहिँ बालेन र रवि लामिछानेको चाहिँ बेला बेलामा चाहिँ खटपट परेको चाहिँ यसरी समाचार बाहिर आउँछ भनेर मैले पहिले पनि अनुमान गरेको थिएँ। त्यो भइरहेछ, किनभने बालेन पनि एउटा भनौँ न एउटा आफ्नै भनौँ नेतृत्वमा चाहिँ काम गर्ने व्यक्ति हो भने रवि लामिछाने पनि आफ्नै नेतृत्वमा चाहिँ काम गर्ने क्षमतावानहरू व्यक्तिहरू हुनुहुन्छ। उहाँ अहिले जुन तरिकाले देशको अवस्था हेरेर नै उहाँ मिल्नु भएको हो नि त।
हो।
देशको अवस्था हेरेर बालेन र रवि लामिछाने मिल्नुभएको, यो मिलेकोमा चाहिँ म शुभकामना पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। तर अब सत्ता पावरको लोभ लालचमा चाहिँ अब यो शक्तिशाली सरकार चाहिँ कमजोर हुनु भएन। म गणेश बज्राचार्य अभियन्ता पनि हो, एउटा सामाजिक क्षेत्रमा पनि काम गर्ने व्यक्ति हो र अन्यायको खिलाफ पनि बुलन्द आवाज बोल्ने हो। म हरेक विषयवस्तुमा चाहिँ म काम गर्ने व्यक्ति पनि हो। त्यस कारणले मेरो सुझाव के छ भने जुन तरिकाले अहिले बालेन सरकार कमजोर बन्दै गइरहेको छ, अब बालेन सरकार र रवि सरकार चाहिँ अब फुटको सङ्घारमा अगाडि बढिरहेछ भनेर चाहिँ समाचार बाहिर आइरहेछ, त्यो चाहिँ नहोस्। किनभने जनताले चाहिँ बालेनलाई र रवि लामिछानेको मुख हेरेर दुई तिहाईको मत दिएको हो। त्यसको चाहिँ मतको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कदर गरोस्, सम्मान गरोस्। किनभने भोलिको दिनमा चाहिँ एउटा पनि भोट नआउने सक्ने अवस्था चाहिँ सिर्जनाको बाटो चाहिँ बालेन र रविले नगरोस्। किनभने अहिले रवि लामिछाने त्यागी नेता भनेर एउटा चाहिँ समाचारमा आइरहेछ, त्यागी नेताको रूपमा चाहिँ पहिचान भइसकेको छ भने र बालेन चाहिँ एउटा देशको शक्तिशाली प्रधानमन्त्रीको रूपमा चाहिँ एउटा पहिचान भएको छ भने हो, त्यसलाई चाहिँ पहिचानलाई चाहिँ कायमै राख्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, सांसदहरूले चाहिँ फुल सपोर्ट गरोस्। त्यो भएपछि जनताहरूले अटोमेटिकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बलियो बनाएर चाहिँ राख्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
तपाईँ जस्ता व्यक्तिहरू, तपाईँ जसै सरकारको प्रतिपक्षमा हुनुहुन्छ, जनताको पक्ष र खबरदारी गर्दै हुनुहुन्छ सधैँ बसो, तपाईँहरूले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने सल्लाह सुझाव के छ?
हजुर
साँच्चै भन्नुपर्दाखेरि विभिन्न खालका फन्डा आए, यसमा सुध्रिनुपर्ने आवश्यकता कतिको छ? अर्थात् मिडियामा आएको जस्तो, त्यो टाइटल लेखिएको जस्तो साँच्चीकै भित्री छ कि छैन?
हो, वास्तवमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मैले सुझाव र सल्लाह र उसको कमी कमजोरीलाई पनि मैले केलाउनै पर्छ। किनभने भनौँ न भगवान्मा त दाग लागेको छ भने हामी त मान्छे हो, मान्छेबाट गल्ती कमी कमजोरी हुन्छ। अहिले दुई तिहाईको सरकार बालेन र रविको पोल्टोमा परेको छ। त्यो दुई तिहाईको सरकार बनिसकेपछि चाहिँ अहिले बजारमा चाहिँ बालेन सरकारमा पनि केही अलिकति औँला उठाउने चाहिँ क्वेसन मार्क चिन्ह खडा भएको छ। म के भन्न चाहन्छु भने कमी कमजोरी छ भने त्यसलाई चाहिँ जडैबाट उखालेर चाहिँ बालेन सरकारले चाहिँ फ्यालिदियोस्। किनभने सानो घाउ भनेर चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेर त्यत्तिकै राखिराख्यो भने त्यो सानो घाउ बढ्दै बढ्दै क्यान्सरको रूप लिन सक्छ। त्यो क्यान्सर भयो भने भोलि त्यो घाउलाई जति पनि दबाई उपचार गरे पनि त्यो निको हुँदैन। त्यो हातले काटेर या कुन अङ्गमा चाहिँ त्यो काटेर फ्याल्नुपर्छ र मान्छेको एउटा भनौँ न राम्रो जिन्दगी पनि नर्क जिन्दगी जिउनु पर्ने बाध्यता हुन्छ। त्यस कारणले कमी कमजोरी छ भने बालेन सरकारले एकदम कारवाही गरिहाल्नुपर्छ। जसरी सुदन गुरुङ गृहमन्त्रीको पदमा हुँदाखेरि आरोप लागेपछि अब समाचारमा पनि मिडियामा चौतर्फी दबाब परेपछि चाहिँ बालेन सरकारले चाहिँ जुन एउटा चाहिँ सुदन गुरुङलाई चाहिँ स्पष्टीकरण सोधेर चाहिँ उहाँलाई चाहिँ भनौँ न गृहमन्त्रीको पदबाट चाहिँ एउटा चाहिँ निलम्बन गरेर चाहिँ अहिले अनुसन्धान अगाडि बढिरहेछ। त्यस्तै अब भनौँ न त्यस्तै तरिकाले चाहिँ आफ्नो पार्टीका दलका नेताहरू सांसदहरू छ भनेर चाहिँ कारवाही नगरिकन अरू विरोधी पार्टीको मात्रै खेदो गरेर चाहिँ विरोधी पार्टीलाई मात्रै कारवाही गर्ने, आफ्नो दलका आरोपमा मुछेकालाई कारवाही नगर्ने, त्यस्तो भएपछि चाहिँ बालेनको इमेज धरापमा पर्नु सक्छ। र अर्को कुरा के भन्छ, अहिलेसम्म पनि बालेनले गरेको काम सबै राम्रै छ प्रायः छ। किनभने जति बजारमा हल्ला आइरहेछ बालेन सरकारमा चाहिँ धेरै कमी कमजोरी छ, यस्तो गर्नु हुँदैन थियो, उस्तो गर्नु हुँदैन, हतार हतारमा चाहिँ सुकुम्बासी बस्तीमा डोजर लगायो, अब हतार हतारमा चाहिँ अब झन् विद्यार्थी युनियनहरू खारिज गर्यो, अब भनौँ न मजदुर युनियनहरू खारिज गर्यो, यस्ता यस्ता जुन बजारमा अनावश्यक तरिकाको चाहिँ हल्ला फिजिरहेछ, त्यसप्रति चाहिँ म के भन्छु भने तपाईँले जे जे निर्णय लिनुभएको छ त्यो विगतका दिनको लागि भविष्यको लागि राम्रो हो क्या। त्यस कारणले बालेन सर तपाईँ यसरी नै निर्णय लिएर चाहिँ काम गर्दै अगाडि बढ्नुहोस्, जनता तपाईँको पक्षमा छ, साथमा छ।
अब सबै कुरा ठिक छ, एक एक ठिक छ भन्दै गर्दा दिनौँ दिनौँ बढाएको महँगीप्रति चाहिँ तपाईँको धारणा के छ त? के साँच्चीकै जनता अहिले काम गरेर खान नसक्ने अवस्थामा छ, यो महँगीको कारणले कमाएको पैसा खर्च भएको छ, बाँच्न नसक्ने अवस्थामा पुगेका भनेका जनताको लागि पनि यो महँगी स्वीकार्य छ?
होइन, महँगी स्वीकार त कतै पनि हुँदैन। जनताले त महँगी चाहिँ बढेको त चाहँदै चाहँदैन, किनभने महँगी बढ्नु भनेको घर परिवारको भनौँ न अवस्था चाहिँ डमाडोल हुने हो। त्यस कारणले म के भन्न चाहन्छु भने विगतका सरकारले नि यो महँगी हुने चाहिँ वातावरण सिर्जना गरिरहेको अवस्थालाई चाहिँ अहिले हालमा चाहिँ बालेन सरकार बन्ने बित्तिकैमै बालेन सरकार चाहिँ भगवान् होइन कि ढिस्स लागेर चाहिँ महँगी चाहिँ घटाउने त त्यो त बालेनको सरकारको हातमा छैन हो। केही समय कुरेर बस। अब जस्तै अब रोजगारको लागि बालेनले योजना ल्याएको छ हैन, अब जस्तै युवाहरूलाई चाहिँ अब यहाँनिर स्वदेशमै एउटा आम्दानीको स्रोतको लागि पनि त्यो योजना ल्याएको छ। अब भ्रष्टाचारलाई चाहिँ जरैबाट निर्मूल पार्नको लागि त्यो पनि कार्य गरिरहेछ। अब किसान दाजुभाइलाई चाहिँ खेतीपातीहरूमा चाहिँ एउटा चाहिँ रोजगारको वातावरण सिर्जना गर्नको लागि पनि योजना ल्याएकै छ। भनेपछि धेरै योजनाहरू त अहिले बालेन सरकारले चाहिँ अहिले भनौँ न सार्वजनिक गरिसकेको छ। तर त्यो योजनाहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगार हैन, व्यापार, विदेश हैन, बाटो साटो, पुल सुल निर्माणको लागि चाहिँ समय त लाग्छ। किनभने अहिले भनौँ न एक महिना त भर्खर लगभग हुँदैछ। एक महिनाभित्र सरकार गठन गर्नु, मन्त्रीमण्डल गठन गर्नुलाई त विगतका सरकारले महिनौ महिना लगायो भने अहिलेको बालेनको सरकार एक महिना नबित्दाखेरि सम्पूर्ण काम चाहिँ जादुको छरीले ढिस्स गर्ने बित्तिकै हुने त यो देश होइन। यो त भनौँ न जादु गर्ने त यो त मान्छे होइन, यो त देशको लागि काम गर्नको लागि हैन केही समय त बालेन सरकारलाई त दिनै पर्छ। हतारको काम लतार हुन्छ भनेर आम नेपाली जनतालाई पनि थाहा भएको कुरा हो। त्यस कारणले हतारमा चाहिँ नेपाली जनताले चाहिँ बालेन सरकार गिराउने चाहिँ यस्तो चाहिँ कोसिस चाहिँ नगरोस् भन्न चाहन्छु।
गृहमन्त्रीमा कतिको आवश्यक हो? सुदन गुरुङको आवश्यकता अबको गृहमन्त्री हो, अर्थात् राजीनामा दिएर गइसकेको मान्छे ल्याउनु हुँदैन भन्नुहुन्छ।
अब मलाई चाहिँ अब कतिले त अब जेनजीको विद्यार्थीहरूले यो सुदन गुरुङको समर्थनहरूले चाहिँ फेरि गृहमन्त्रीको पदमा नियुक्ति गर्नुपर्छ भनेर दुई शताब्दी बित्दा पनि अहिलेसम्म पनि माइती घर मण्डलामा धरना दिएर बसिरहेका छन्। बालेन सरकारकै अब भन्नु विरोध गरेको कि समर्थन गरेको म त बुझ्नै सकेन। अब समर्थन गरेको भए बालेनले जुन निर्णय गरेकोलाई चाहिँ त्यसलाई चाहिँ स्वीकारेर चाहिँ आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो काममा लाग्नुपर्ने थियो। अब समर्थन गरेकै हो जस्तो देखेन, त्यस कारणले विरोधै गरेको हुनाले चाहिँ माइती घर मण्डलामा चाहिँ यसरी जेनजीका विद्यार्थीहरू चाहिँ त्यहाँनिर धरना दिएर चाहिँ गृहमन्त्रीको पदमा नियुक्ति गर भनेर सरकारलाई दबाब दिनु भनेकै विरोध गरेकै हो। तर उहाँहरूले चाहिँ होइन, हामीले विरोध गरेको होइन, समर्थन गरेको हो भनेर चाहिँ उहाँले चाहिँ बोलिरहनु भएको छ। ठिकै छ, अब उहाँहरूको सोचाइ, उहाँहरूको विचार, उहाँहरूको धारणा हो, यसमा चाहिँ मलाई चाहिँ भन्नु केही पनि छैन। किनभने दाल केमा घिउ केमा पोख्यो, दालमै पोख्यो। किनभने दुई तिहाईको सरकार भनेको बालेनकै सरकार छ हैन। बालेनले अब त्यस्ता अब भनौँ न आरोप लागेकोलाई चाहिँ कारबाही नगरिकन चुप लागेर मन बस्यो भने त भोलि जनताले त विरोध गर्नु थाल्छ, खेदो गर्नु थाल्छ। किनभने बालेन सरकारमाथि त नेपाली जनताले पूर्ण विश्वास गरेको छ नि त। त्यो विश्वासलाई कायम गर्नुको लागि पनि अब बालेन चाहिँ अलिकति चाहिँ कडी एक्सन त लिनै पर्ने हो क्या।
अब ओलीको पालोमा उत्खनन गरिएको दैलेखको पेट्रोल बालेनको पालोमा आउँछ कि भन्ने जनताको आश थियो। दैलेखको पेट्रोलबारे के बालेन सरकारले कुनै ध्यान नराख्ने हो? जो आत्मनिर्भर बन्नको लागि एउटा गतिलो ठाउँ छ, त्यसमा यो अहिलेको सरकार लाग्नु पर्दैन?
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने चाइनाले यत्रो 250 खरब रुपियाँ, 250 अरब रुपियाँ लगानी गरेर वर्षो त्यो पेट्रोल निकाल्ने, ग्यास निकाल्ने चाहिँ त्यत्रो आफ्नो देशबाट चाइनाबाट त्यत्रो सामग्री ल्याएर चाहिँ काम गर्दा चाहिँ यत्रो सय सयजना कामदारहरू चाइनाबाट लिएर आएर विज्ञ विज्ञ टोलीहरू लिएर आएर चाहिँ खनन गर्दा त सकेन भने 2 दिन छ भएको छैन। बालेन सरकारले चाहिँ दैलेखमा चाहिँ पेट्रोल र ग्यासहरू उत्पादन भनेर कुन नेपालीले विश्वास गरेको छ र कसरी हामी सोध्छ? किनभने नेपालको अर्थतन्त्रले पनि भ्याउँदैन क्या। नेपाल सरकारको सरकार चलाउनुको लागि बजेट छैन, त्यो बजेट त विदेशीसँग ऋण लिनु पर्यो भन्दाखेरि अहिले त्यो चाइना देश त्यत्रो शक्तिशाली देशलाई त पेट्रोल निकाल्नुको लागि त्यत्रो लगानी गर्दा त पेट्रोल र ग्यास निकाल्नु सकेन भने अहिले बालेन सरकार बनेको त्यति एक महिना नभनेमा बालेनको सरकार टाउकोमा थोपेर चाहिँ बालेन सरकारले अब निकाल्न सक्छ भनेर यो हावामा मिडियाबाजी गरेर बालेन सरकारको चाहिँ मनोबल कमजोर गर्नु चाहिँ कसैले पनि नगरोस् भन्न चाहन्छु म।
होइन, बालेनको पालोमा चाहिँ दैलेखको पेट्रोल निक्लेकै ननिक्लेको?
अब पहिला देश मजबुत, आर्थिक रूपमा मजबुत हुनु पर्यो नि त, जनताले देशमा रोजगार पाउनु पर्यो नि त। जनताले रोजगार पाएको छैन, घाँस पास कपासै छैन, हरि बिजोग भएको अवस्थामा चाहिँ अब दैलेखको पेट्रोल ग्यासहरू चाहिँ उत्खनन गरेर चाहिँ जनतालाई राहत दिन्छु भने यो वाहियात कुरा गर्नु ठिक छैन। बरु समय कुरा न, 5 वर्ष 10 वर्ष एक दिन एक दिन त उत्खनन त गर्छ नि। नेपालीलाई त नेपालमै रोजगारको लागि आफ्नो जे पेट्रोल सेट्रोल ग्यासहरू उत्पादन गर्न त त्यो क्षमता त बालेनमा र रवि लामिछानेको सरकारमा त छ।
होइन, सुझाव त दिनुहुन्छ होला नि, सुझाव त दिनुहुन्छ होला नि दैलेख।
हजुर, अब सुझाव त पहिला देशमा चाहिँ शान्ति वातावरण कायम राखोस् र देशमा चाहिँ नेपाली जनताले गाँस बाँस स्वास्थ्य शिक्षाको चाहिँ रोजगारको लागि चाहिँ व्यवस्था गर्दोस्। योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। अहिलेको इमर्जेन्सी अवस्थामा चाहिँ यो लागू गरिदियोस्, त्यसको पनि समय लाग्छ।
हस्, धन्यवाद।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।